अहिले यो प्रविधिको विकासले हामी जुन समाजमा जसरी चलेका थियौँ, जसरी हाम्रो संस्कृति परम्परा अगाडि बढिरहेको थियो, जसरी हामी हाम्रो सम्बन्धमा जुटेका थियौँ, त्यसलाई अत्यन्त ठुलो चुनौती दिएको छ। हामी क्रमशः विकासभन्दा पनि एकदम विकासको फड्को मारेका छौँ र हामीलाई यो समाजमा चल्नलाई अत्यन्तै गाह्रो भएको छ। माननीयजीले भन्नुभयो कि हामीले धेरै दिनपछि गोरखापत्रमा हामीले एसएलसीको रिजल्ट हामीले थाहा पाउँथ्यौँ, रिजल्ट निस्केको। अहिले हामीले उतिखेरै थाहा पाउँछौँ। त्यति मात्र होइन कि अहिले संसारमा के भइरहेछ, नासाले के गरिरहेछ, कस्ता ग्रहहरू पत्ता लगाइसकेको छ, उसले पत्ता लगाउने बित्तिकै हामीले थाहा पाउँछौँ। त्यो अनुसार हामी अहिले तयारी छैनौँ, किनभने हामी त्यो सबै पाठ्यक्रमबाट हामी जानु पर्थ्यो, सानै बच्चाबाट हामीले सिक्न पर्थ्यो। त्योमा हामी अझै पनि अगाडि बढ्न सकेका छैनौँ र हामीले ती पाठ्यक्रमहरू अहिले पनि कसरी सचेत गराउने, कसरी यसको प्रयोग गर्ने, कसरी सजग र सतर्क बनाउने भन्ने कुरामा हामी अझै पनि पछि छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
र हामीले कानुनको आधारमा मात्रै नियन्त्रण गर्न सकिन्छ कि नियमन गर्न सकिन्छ कि भन्ने पक्षका छौँ। यो अत्यन्तै गलत हो। पहिला हामीले सबैलाई सचेत गराउन पर्यो अहिलेको भएको विकास। अहिले विकासले सधैँ प्रगति, आधुनिकता मात्रै खोज्छ भन्ने होइन, विकासले विकृति पनि खोज्छ। अहिले हामीले प्रविधिको विकासलाई हामीले हात हातमा भएको फोनलाई, विद्युतीय सञ्चार माध्यमलाई, अहिले विकास भएको एआईलाई हामीले राम्ररी प्रयोग गरेनौँ भने यो मानिसको जीवन लिने पनि काम गरेको छ यसले। किनभने हामी त्यो किसिमको हाम्रो न्युजहरू, समाचारहरू तथ्यपरक नभएका समाचारहरूले मान्छे एकैचोटि निसासिएर, एउटा मोरल मान्छे निसासिएर मृत्युवरण गरेका घटनाहरू पनि छन्। यसै गरेर कर्मचारीमा भन्नुहोस्, राजनीतिज्ञमा भन्नुहोस्, व्यवसायीमा भन्नुहोस्, जे पनि लेखिदिएको छ, रेस्पोन्सिबल छैन अहिले। त्यस कारणले मान्छे एकदम डिप्रेसनमा गएका पनि यस्तो स्थिति पनि समाजमा देखिन्छ। तसर्थ सरकारले यस कानुनको आवश्यकता महसुस गरेको होला भन्ने मलाई लागिरहेको छ। तर हामीले के गर्नु पर्यो भने यसलाई पेसागत रूपमा मर्यादित कसरी गराउने, तथ्यपरक हामीले कसरी ल्याउने, तथ्यपरक न्युज समाचारहरूलाई हामीले कसरी गराउने, यी दुईटा कुरालाई महत्त्वपूर्ण तरिकाले सोच्नु पर्यो। यसलाई कानुनी रूपले पनि हेर्ने कि सचेत गराएर गराउने कि पाठ्यक्रम अनुसार विकास गर्दै सानै बच्चादेखि नै हेबिचुअल गराएर लिएर आउने कि, यस कुरालाई अति गम्भीर हुन पर्यो। यसमा हामी पटक्कै छैनौँ। हामी भाषण पनि गर्छौँ, हामी ठुल्ठुला कुरा गरेर पनि गर्छौँ। अहिले के छ भन्नुहुन्छ भने नलेजको आवश्यकता, नलेजको निम्ति धेरै दुःख गर्न पर्दैन पहिला जस्तो। अहिले जति पनि नलेज छ हामीसित एउटा सानो मोबाइलभित्र नलेज छ, तर त्यसलाई विवेक कसरी प्रयोग गर्ने भन्ने सबैभन्दा ठुलो चुनौती हो। एउटा न्युज सञ्चार माध्यमले न्युज दिने मान्छेले दिएको न्युजहरू उत्तरदायीपूर्ण हुने कि नहुने, यो कुरा हामीले उत्तरदायीपूर्ण हुन पर्यो किनभने, तथ्यपरक हुन पर्ने किनभने, उत्तरदायी र तथ्यपरक भएन भने कानुन रूपमा के दायरामा ल्याउने भन्ने कुरा गर्नु पर्यो। एक दोस्रो कुरा, अब जसले न्युज दिन्छ उसले अधिकारका कुरा गर्छ, अधिकारका कुरा गर्दा कर्तव्य निभाउन पर्ने कि नपर्ने भन्ने पहिलो मैले भनेको कुराभित्र आउँछ। र अधिकार भनेको के हो पहिला डिफाइन गर्नु पर्यो। अधिकार भनेको के हो? अहिले हामीसँग अधिकारको डिफाइन पनि छैन। अधिकार भन्नेलाई सञ्चार माध्यमले के प्रयोग गर्नु पर्यो भने, यो मैले पहिला पनि भनेको छु र यो मेरो शब्द होइन, यो महान विद्वान नेपाली सीके प्रसाईजीको भनाइ हो, तिमीसित अधिकार छ, तिमी हात खुट्टा हल्लाएर हिँड्न पाउँछौ, तर तिम्रो नाकमा हान्ने अधिकार छैन। अधिकारलाई यसरी परिभाषित गर्नु पर्यो, किनभने तिमीले सञ्चार सम्प्रेषण गर, तिमीले आफ्नो कानुनको प्रयोग गर, तर तिमीले अरूलाई आघात पार्ने, अरूको अधिकारमाथि हनन गर्ने, तिमीलाई छेदविच्छेद गर्ने अधिकार छैन। अधिकार कर्मीहरूले पनि अधिकारको खोजी गर्न पर्यो। अहिले नेपालको यो समस्या हो। सायद अहिले विकास भएको एआईले सबैको समस्या त्यही हो जस्तो लाग्छ।